Hello so guys, welcome back to my our another vlog. आजको भिडियोमा चाहिँ सबैजनालाई स्वागत छ। विशेष गरी त म आज बाइक बनाउन आएको होइन, अफिसको बाइक बनाउन आएको। अनि बाइक बनाउन आएको थिएँ, अनि त्यसै माथि अलिकति माथि घुमाउँ त भनेर आएको। यहाँ चाहिँ मैले अनौठो खालको पुल देखेँ, अनौठो खालको ब्रिज भनौँ न त होइन, अनौठो खालको यो गाडी चढ्ने हो कि मान्छे चढ्ने हो कि गाई भैँसी चढ्ने हो कि के हो, अनौठो खालको पुल देखेँ होइन। त्यही भएर एउटा भिडियो बनाउँ त भनेर हजुरहरूमा भिडियो बनाएर लिइसकेको छु होइन। यो पुल चाहिँ कहाँ बनेको छ भने चाहिँ दक्षिण ललितपुरको महाकाल गाउँपालिका गोटीखेल भन्ने चन्दनपुर भन्ने ठाउँमा बनेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ पुल होइन, यो चाहिँ रोड भयो होइन, पुल अनि रोड। यो पुलमा गाडी कहाँबाट चढाउने होइन, बाइक कहाँबाट चढाउने, रोड यति तल डाउन छ होइन, यो पुल चाहिँ यति माथि छ। खासमा गर्न खोजेको के हो मैले चाहिँ अलिकति बुझेन होइन। तपाईँहरूले कस्तो लाग्छ कृपया कमेन्टमा सल्लाह सुझाव दिन भने नभुल्नु होला। र यो पुल कहाँ बनेको छ भने चाहिँ दक्षिण ललितपुरको महाकाल गाउँपालिका वार्ड नम्बर 4 भन्छ क्या हो, वार्ड नम्बर 4 चन्दनपुर भन्ने ठाउँमा बनेको छ। यो पुल चाहिँ कस्तो एस्टिमेटले बनाएको हो अब तपाईँहरूले भन्नुहोला, कमेन्टमा लेख्नुहोला। म चाहिँ अब यो पुलमा जान्छु होइन। अब रोड यो भइहाल्यो, पुल चाहिँ यो भयो होइन। यो पुलमा त अब यसरी भर्याङ राखिएको छ यहाँ होइन, बाइक गाडी पनि एक भर्याङ हालेर चढाउने हो कि म त केही बुझ्न सकिनँ हौ गाइस। यहाँ चाहिँ पुल बनिरहेको अवस्था छ, पुलको यस्तो छ अवस्था होइन। पुल बनाएको रहेछ पहिले चाहिँ, कहिले बनाएको हो होइन। पुल चाहिँ मैले यहाँ अब देखेर कस्तो रहेछ त यो भनेर तपाईँहरूलाई देखाउन खोजे हो मैले विशेष गरी त। कृपया कस्तो लाग्छ कृपया कमेन्टमा लेख्नु होला। म चाहिँ फर्स्ट टाइम देखेँ होइन यस्तो पुल चाहिँ होइन। बाटो चाहिँ एकदम तल छ डाउन होइन, पुल चाहिँ एकदम माथि। विशेष गरी त बर्खा महिनाको लागि, बर्खामा यो खोला चाहिँ देखिरहेको खोलामा चाहिँ एकदम ठुलो बाढी आउँछ, पानी आउँछ भनेर चाहिँ, बाढी आउँछ भनेर चाहिँ यो पुल बनाएको हुनुपर्छ पक्कै पनि होइन। र यो पुलमा चाहिँ अब कहाँबाट हाल्ने गाडी भन्ने कुरो हो। यहाँदेखि चाहिँ तल छ होइन, रोड चाहिँ त्यहाँ माथि भइहाल्यो होइन। यहाँको चाहिँ माथिबाट रोड माटो भरेर यहाँ चाहिँ गाडी मिल्छ। यहाँ चाहिँ यो साइडको होइन, माटो माथिको त्यो रोड भयो होइन, त्यहाँबाट माथि अलि अग्लो छ नि त यो त, माथिबाट माटो भरेर यता जस्तो हुन्छ नि त ढलान गरेर चाहिँ मिल्छ। यो रोड बनाउनु यसमा चाहिँ मिल्छ यताको, अनि यहाँको चाहिँ मिल्दैन जस्तो लाग्यो कि मलाई। यो चाहिँ चन्दनपुर बस्ती हो तल देखिरहेको चाहिँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ रोड भयो तलको होइन। रोड चाहिँ एकदम तल छ क्या होइन, यहाँको चाहिँ मिल्दैन यहाँबाट ल्याउनलाई। होला सायद माथिबाट कहीँ घुमाएर ल्याउने हो कि के हो, अब खास कुरो अब यो पुल एस्टिमेट गर्नेले जानुन् होइन। कृपया नराम्रो नमानिदिनु होला, मैले जस्तो देखेको थिएँ त्यस्तै तपाईँहरूमा देखाएको छु। तर पुल चाहिँ फेरि भयङ्कर ठुलो बनाएको छ है। विशेष गरेर म बाइक बनाउन आएको, बाइक पनि बनेन होइन, मान्छे छैन रहेछ, पसल बन्द रहेछ, वर्कसप बन्द रहेछ, त्यही भएर म चाहिँ फर्किन लागेको अब। सो गाइस यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ चन्दनपुर बस्ती रहेको छ होइन। चन्दनपुर बस्ती, यहाँ चाहिँ वर्कसप रहेको छ तल त्यो देखिएको। वर्कसप चाहिँ अहिले बन्द रहेछ, आज चाहिँ नखोल्ने अरे। अनि त्यसो भएर म चाहिँ अब घरतिर फर्किन लागेँ। सो गाइज फाइनली म चाहिँ अब रुमतिर आइसक्न लागेँ होइन, रुमतिर जान लागिसकेँ। अब चाहिँ 2 मिनट मात्र लाग्छ यहाँ होइन, यहाँबाट जानको लागि। म चाहिँ यहाँ विशेष आएर बसेँ एकछिन होइन, यसो पिसाब गर्नु पऱ्यो भनेर बस्यो। अनि तपाईँहरूले यहाँको वातावरण कस्तो छ, हरियाली वातावरण पनि तपाईँहरूलाई यस भिडियोमा देखाउँ त भनेर रोकेर भिडियो बनाइरहेको छु। म चाहिँ अब 1-2 मिनटमै रुमतिर पुगिहाल्छु। बाइक पनि बनेन, ठिकै छ, अब आज बनेन भोलि चाहिँ बन्छ होला। आज चाहिँ पसल बन्द रहेछ, वर्कसप बन्द रहेछ, त्यही भएको कारणले चाहिँ बाइक बन्न सफल भएन है। अनि म तपाईँहरूलाई यहाँको देखाउँछु है त गाइजहरू। यहाँको चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै हरियाली डाँडा काँडा देख्न सक्नुहुन्छ होइन। विशेष म यहाँबाट जाने हो, यो तल साइड जाने हो।
यहाँ चाहिँ यसको चाहिँ चिलाउनेको रुख भन्छ होइन। यो चाहिँ आज भोलि त अब पालुवा पलाउने टाइम हो नि त, वैशाख महिना त। अनि पालुवा पनि पलाइसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ है त। यहाँको हरियाली वनपाखा, अब घाँसहरू पनि, घाँसका मुनाहरू पनि पलाउने बेला भइसक्यो। यिनी चिलाउनेको पनि पलाइसकेको छ, पालुवा आइसकेको छ। र त्यसै गरी अरू बिरुवाहरूको पनि पालुवाहरू आउँदैछ, कसैको आइसकेको छ। एकदमै अब हरियाली नै हुनेवाला छ अब चाहिँ। सो गाइस, तपाईँहरूलाई कस्तो लाग्छ आजको भिडियो कृपया कमेन्टमा लेख्न भने नभुल्नुहोला। र आजको भिडियो यति नै थियो। अब भने हामी नेक्स्ट भिडियोमा भेट हुनेछौँ। त्यतिन्जेलसम्म यो भिडियो हेरेर भरपुर मनोरञ्जन लिनुहोला र कस्तो लाग्छ कृपया कमेन्टमा लेख्न भने नछुटाउनु होला है त। अब भने हामी नेक्स्ट भिडियोमा भेट हुनेछौँ। ओके, बाई सबैजनालाई।